नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै।
हजुर नमस्कार अनि साहित्यिक अभिवादन। म धन बहादुर जागरी, तपाई हेर्दै हुनुहुन्छ प्रदेशी रैवार फेसबुक पेज र जागरी धन ओफिसियल युट्युब च्यानल मार्फत कार्यक्रम नौडाँडा पारीको बसाई। आजको यस बसाइमा बैतडी जिल्ला पुर्चौडी नगरपालिका वार्ड नम्बर 6 भूमिराज बैतडीदेखि भुपेस साउद जीले एउटा साहित्यिक रचना पठाउनु भएको छ, स्वीकार्नुहोला। उहाँको रचनाको शीर्षक रहेको छ छोराको कर्म। भन्नेले त भन्छ छोरा हो कमाई खाइहाल्छ, भन्नेले त भन्छ छोरा हो कमाई खाइहाल्छ, तर सोची हेर त नकमाए उसको हालत के हुन्छ, तर सोची हेर त नकमाए उसको हालत के हुन्छ। बुबा आमालाई खुसी दिन्छु सोच्दा आफै रित्तिन पुग्यो, बुवा आमालाई खुसी दिन्छु सोच्दा आफै रित्तिन पुग्यो, बचपनको गरिब र आफन्तको हेपाइले ऊ विरक्तिन पुग्यो, बचपनको गरिबी र आफन्तको हेपाइले ऊ विरक्तिन पुग्यो। गाउँदेखि सहर अनि सहरदेखि खाडी पुग्यो, गाउँदेखि सहर अनि सहरदेखि खाडी पुग्यो, हाँस्ने रमाउने उमेरमा ऊ जिम्मेवारीमा बाँधिन पुग्यो, हाँस्ने रमाउने उमेरमा ऊ जिम्मेवारीमा बाँधिन पुग्यो। एउटा असल छोरा बन्न आफ्नो रहर त्याग्न पुग्यो, एउटा असल छोरा बन्न आफ्नो रहर त्याग्न पुग्यो, छोरी भए भान्सा गर्थे छोरो भए खाडी पुग्यो, छोरी भए भान्सा गर्थे छोरो भयो खाडी पुग्यो भनेर भुपेस साउद जीले एकदमै मिठो रचना पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।